नमस्कार, अहिले हामी चाहिँ हजुरहरूलाई एलजीको टिभीलाई चाहिँ कसरी सेटअप गर्ने भन्ने कुराहरू हामीले देखाउन गइरहेको छौँ। जब हामी पहिलोचोटि टिभीलाई अन गर्दा यस्तो खालको फङ्सन देख्नुहुन्छ अनि त्यस पछाडि हामीसँग यो रिमोट देख्नुहुन्छ हजुरले, यस्तो खालको रिमोट छ।
बनाउनु
यो रिमोटमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसमा देखाएको छ यो जुन यो फङ्सन छ, यो एआई फङ्सन भन्छ यसलाई, हामीले यसलाई रोलर भन्छौँ। अहिले यसमा पनि देखाइरहेको छ यो रोलरलाई प्रेस गर्नुहोस् भनेको छ, हामीले रोलरलाई प्रेस गऱ्यौँ। त्यस पछाडि हामीले यसमा के गर्छौँ त भन्दा इङ्ग्लिस ल्याङ्ग्वेजलाई सेट गर्छौँ, यसमा चाहिँ हामीले नेक्स्ट गरिदिन्छौँ। त्यस पछाडि हामीले लोकेसन कन्ट्रीमा चाहिँ हामीले इन्डिया राखिदिन्छौँ यसलाई चाहिँ, अनि हामी नेक्स्ट गरिदिन्छौँ। अनि बाँकी कुरा हामीले सेटअप लेटर गर्दा पनि हुन्छ एक्सेसिबिलिटीलाई चाहिँ। अनि यो गइसकेपछि हामीले चाहिँ के गरिदिरहेछ भन्दाखेरि अहिले हामीले फेरि यसलाई पनि हामीले चाहिँ नेक्स्ट गरिदिन्छौँ फेरि पनि चाहिँ। अनि वाइफाई छ भने वाइफाई, छैन भने अहिले हामी यसलाई पनि स्किप गरिदिउँ एकछिनको लागि चाहिँ।
बाइकको डिजाइन बनाएर पनि एउटा भिडियो इन्डियाको चिप्ल्याएको छ।
डिजाइनिङ काम
अहिले मैले के गरिदिन्छु, यसलाई सबै कुरा हटाएर ननमा राखिदिन्छु अहिले चाहिँ, नेक्स्ट गरिदिएँ। अनि पोस्टल कोड हान्ने भन्छ, पोस्टल कोडमा चाहिँ हजुरले के हान्नु होला भन्दा 4 4 अनि त्यसपछि गएर 4 अनि 4 0 अनि 1 हान्नु होला।
त्यो डिजाइनरहरू त्यही हो सफ्टवेयर क्यानभा यताउति गरेर अनि 10मा हुन्छ हेर्छ, टेम्प्लेट हेर्छ, ए यो मिल्दो रहेछ भनेर ट्याक्क कपी पेस्ट गर्छ, सक्यो।
त्यस पछाडि चाहिँ
डिजाइनरहरूको त्यो काम गाह्रो गाह्रो जे चाहियो त्यही आइहाल्छ। के हो?
यति गरेपछि हाम्रो टिभी बल्ल अन चाहिँ हुन्छ, तर सेटअप कम्प्लिट भइसकेको छैन हाम्रो चाहिँ अहिले। अब हाम्रो यो टिभीहरू खुल्दैछ अझै पनि।
मेरो मेनु सेनु सब यहीँबाट गर, मेनु एउटा बनाउनलाई मेनु
अब यतिखेर चाहिँ हजुरहरूले हेर्नुभयो भने हामीले यहाँ केही पनि नजोडेको हुनाले के गर्छ त भन्दाखेरि चाहिँ माथिपट्टि पनि केही आएको छैन यसमा चाहिँ, जस्तो कि नेटवर्कमा पनि कनेक्सन यसमा अब अहिले चाहिँ हाम्रो चाहिँ म्याजिक मोसन आएको थिएन। मैले यही रोलरलाई प्रेस गरे पछाडि चाहिँ के हुन्छ, जब म यो रोलरलाई लङ प्रेस गर्छु, लङ प्रेस गरेर अगाडि पछाडि घुमाइदिएँ भने के हुन्छ त, अनि कनेक्सन भइहाल्छ आफै चाहिँ। अनि त्यस पछाडि यो म्याजिक मोसनको चाहिँ पोइन्टर टिपमा आइहाल्छ आफै पनि। अहिले यहाँ के छ भन्दाखेरि जस्तो कि यहाँ नेटवर्क सेटिङ देखाइरहेको छ। हामीले चाहिँ यसलाई सेटिङ भने पछाडि हामीले के बुझ्छौँ भन्दाखेरि यसलाई हामीले सेटिङ भन्ने बुझ्छौँ।
एआईले बनाइदियो।
अब हामी पहिलो काम के गरौँ भन्दाखेरि चाहिँ जस्तो कि नेटवर्क सेटिङमा जाउँ है त हामी। अब हामीले वाइफाई कनेक्ट गर्नुपर्ने छ हामीलाई चाहिँ। हाम्रो चाहिँ वाइफाई कनेक्सन भइसक्यो। अब हामीले के गरौँ भन्दाखेरि चाहिँ कन्टिन्यू गर भन्छ, हामीले एकछिनलाई नो गर्दा नि हुन्छ, यस गरेर गर्नुहुन्छ भने पनि कुरा फेरि रिपिट गर्नुपर्ने भएको हुनाले हामीले के गर्छौँ त, हामी कन्ट्री सेटिङ चेन्ज गर्न गइरहेको छौँ। हामी पहिलो काम चाहिँ जस्तो कि सेटिङमा जानु, अहिले हेर्नुभयो भने यहाँ चाहिँ हजुरको चाहिँ युट्युब आएको छैन अझै पनि है। त्यसको लागि हामी के गर्न सक्छौँ, फर्स्टमा हामी चाहिँ सेटिङमा जानु पऱ्यो, अल सेटिङमा गयौँ। त्यसपछि हामी जनरलमा जान्छौँ। त्यस पछाडि हामीले यसमा हेर्नुभयो भने चाहिँ सिस्टम लेखेको छ, सिस्टमभित्र जान्छौँ र यहाँ चाहिँ लोकेसन लेखेको छ। लोकेसनभित्र चाहिँ हामीले हेर्नुभयो भने ब्रोडकास्ट कन्ट्री इन्डिया छ, पोस्टल कोड पनि भएको छ, तर सर्भिस कन्ट्रीमा चाहिँ अदर्स भनेर लेखेको छ। यसलाई हामीले के गर्नु पर्यो, हामीले यसलाई पनि फेरि के गरिदिनु पर्यो, इन्डियामा टिक गरिदिनु पर्यो। र कहिलेकाहीँ के हुन्छ, सेट अटोमेटिकल्लीमा टिक लागेको छ भने त्यसलाई अनटिक गरिदिनु होला र त्यसपछि फेरि इन्डियामा टिक गरिदिनु भयो भने do you want to continue भन्छ, यस गरिदिनुहोस्। त्यतिखेर चाहिँ टिभी यतिखेर फेरि रिसेट हुन्छ।
त्यो
कति?
अब यसपछि मैले के गर्छु, होम बटन थिच्छु रिमोटको चाहिँ। जस्तो कि मैले होम बटन थिचेको छु, यो चाहिँ अहिले पनि अझै आइसकेको छैन। होम बटन हेर्नुहोस् है, मैले यो होम बटन थिचेको छु। त्यस पछाडि अब यहाँ के आउँछ, अझै पनि आइसकेको छैन। अब हजुरले के गर्नु पर्यो, यहाँ युजर एग्रिमेन्ट भनेर लेखेको छ, हेर्नुभयो भने यो युजर एग्रिमेन्टमा जानुहोस्,
देख्नु मुनिवालामा त्यो साइडबाट हेर्दाखेरि फ्रन्टमा देख्नु पऱ्यो ट्याक्क।
सेलेक्ट अल,
अँ,
मोर, फेरि मोर, अनि फेरि एग्री।
मुनि मुनि अलिकति परबाट देखाउनु, टाढाबाट देखाउनु। यसरी हेर्दाखेरि मुनि त्यो जुन तिम्रो छ नि, हो त्यो उयो मुनि जुन फ्रुट केक सँगसँगै राख न, त्यो राम्रो देख्छ।
यति भइसके पछाडि चाहिँ के हुन्छ, यहाँ हाम्रो अपडेट पनि भइरहेछ आफै। अब हजुरको यहीँ आउँछ, हजुरको चाहिँ अब युट्युब पनि यहीँ आउँछ। यो यति सेटअप भइसके पछाडि मात्र चाहिँ हजुरले जबसम्म युजर एग्रिमेन्ट एक्सेप्ट गर्नुहुन्न तबसम्म चाहिँ हाम्रो चाहिँ सेटअप कम्प्लिट भइसकेको हुँदैन।
त्यो के भन्छ, प्लेटतिर राखेर
त्यो जहिले पनि हामीले युट्युबको लागि युट्युब निकाल्नु छ अथवा बाहिर आएन भन्नुहुन्छ भने चाहिँ पहिलो काम भनेको हामीले सेटअप चाहिँ कम्प्लिट गर्नु पर्यो। सेटअप कम्प्लिट गरिसकेपछि हाम्रो युट्युब बाहिर अटोमेटिकल्ली आउँछ अनि त्यस पछाडि बल्ल हामीले चाहिँ के भन्छ अरू कामहरू हामी गर्न सक्छौँ। अब जस्तो कि अहिले हेर्नुभयो भने यहाँ चाहिँ युट्युब आएन, धेरैजसो केसमा युट्युब यहीँ बाहिरै आउँछ। कहिलेकाहीँ युट्युब आएन भने अब हजुरले के गर्नु पर्यो, अनि हजुरको चाहिँ एप स्टोरमा जानु पर्यो।
एपमा गइसकेपछि हजुरहरूले यहाँ सर्च बटन पाउनुहुन्छ। माथिपट्टि हेर्नुभयो भने सर्च अप्सन लेखेको छ। सर्चमा गएर हजुरले चाहिँ यहाँ चाहिँ युट्युब डाउनलोड गर्नु पर्यो। अब चाहिँ हजुरको होममा चाहिँ यही लन्चिङ बारमा चाहिँ हजुर के आएको छ त, यहाँ चाहिँ हजुरको चाहिँ युट्युब आएको छ। यसरी हजुरले आफ्नो युट्युब सेटअप चाहिँ कम्प्लिट गर्न सक्नुहोस्। Thank you.